नमस्कार नमस्कार, म रूपक पाण्डे बाँसुरी तपाईहरुको माझमा केही जाने बुझेका तिता मिठा कुराहरू लिएर उपस्थित भएको छु। सामाजिक सञ्जालमा तपाईहरुलाई थाहा नै छ मैले के कुरा राख्दै आएको छु भन्ने कुरा, कसको साथ सपोर्ट समर्थन गर्दैछु भन्ने कुरा तपाईहरुलाई थाहा नै छ। तर हामीले कसैको साथ सपोर्ट गर्दै गर्दा जहिले पनि भाँजो हाल्ने कार्य हुँदो रहेछ। केही समय अगाडि मैले नेकपा एमालेका संयोजक अध्यक्ष केपी शर्मा ओलीको मात्र गलत छैन है, गलत यसको यसको छ भनेको थिएँ, त्यसलाई पनि रोकिने कार्य भयो। र फेरि पछि हर्क साम्पाङको गलत छैन है, हर्क साम्पाङ यस्तो व्यक्तित्व है भनेर कुराकानी गर्दै थिएँ। ती कार्यलाई पनि रोक्नको लागि मलाई दबाब छ, दबाब आइरहेको छ। तपाईहरुले कमेन्ट हेर्न सक्नुहुनेछ। कहिले कमेन्टमा दबाब आउँछ त कहिले म्यासेन्जरमा, कहिले एसएमएसमा, त कहिले रिपोर्टै हान्ने नि गरेका छन्। के हामीले यो नेपाल र नेपाली जनताको लागि जसले आवाज उठायो, नेपाल र नेपाली जनताको लागि जसले साथ सपोर्ट हौसला भनौँ अथवा यो देशको स्वतन्त्रता, यो देशको भविष्यको लागि, यो जनताको भविष्यको लागि बोले यो ठिक छ भनेर हामीले भन्न नपाउने हो। पटक पटक किन आउँछ यस्ता कार्यहरू रोक्नको लागि? केही समय अगाडि मैले केपी शर्मा ओलीको साथ सपोर्ट भनौँ अथवा केपी शर्मा ओली मात्र दोषी होइन है, दोषी यो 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 छ भनेको थिएँ, त्यहाँ पनि रोकटोक भयो। अनि फेरि पछि आएर हर्क साम्पाङ भनेको यो नेपाल र नेपाली जनताको लागि आवश्यक व्यक्तित्व हो, उहाँले भनेको एकदम राइट छ, ठिक छ, उहाँलाई हामीले साथ सपोर्ट गर्नुपर्छ, उहाँको माटो चिन्हमा हामी लाग्नुपर्छ भनौँ अथवा श्रम संस्कृतिमा हामी आबद्ध हुनुपर्छ भन्दै गर्दा रूपक पाण्डे रूपक बाँसुरी नै नराम्रो हुने हो त? किन सपोर्ट गरे अरे साम्पाङको? के भन्नु म अब? तपाईँहरू के भन्न चाहनुहुन्छ? म त दिक्कै भइसकेँ। जसले यो नेपाली जनता र नेपाली माटोको लागि रक्षाको लागि आवाज उठाउँछ उनीहरूको हामीले साथ सपोर्ट गर्दै गर्दा गाली आउँछ, गलोज आउँछ, अनि फेरि यताउति एसएमएसदेखि लिएर कमेन्टदेखि लिएर यताउति फोन आउँछ, किन सपोर्ट गरे? तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् त कमेन्टमा पनि गाली गलोज। के नेपाल र नेपाली जनताको भविष्यको लागि अब आवाजै नउठाउने हो कसैले? नेपाल र नेपाली जनताको माटोको लागि रक्षाको लागि आवाज उठाउँदा हामी गलत हुने हो? म त दिक्क परेँ साथीहरू, दिक्क परेँ। तपाईँहरू के भन्न चाहनुहुन्छ? जसले गाली गरोस्, यताउति भनोस्, यताउति दिक्क बनाओस्, तनाव दियोस्, टेन्सन दियोस्, तर हामी पटक्कै छोड्दिनँ म। बालेनभन्दा चौबर हर्क साम्पाङ लिडे ढिपी गर्छन् भन्दै गर्दा रूपक पाण्डे रूपक बाँसुरी पनि बालेन हर्क भन्दा पनि चौबर लिडे ढिपी गर्ने व्यक्तित्व हो। सत्यलाई सत्य भनिरहने हो, असत्यलाई असत्य भनिरहने हो। जसुकै जेसुकै भनोस्, गाली गरोस्, यताउति भनोस्, लाखौँ करोडौँ जनताले गाली गर्दा पनि हामी कहिले पनि हप्केनौँ, कहिले पनि दबेनौँ, कहिले पनि तर्सेनौँ, कहिले पनि पछि हटेनौँ। दुधको दुध पानीको पानी, सत्य तथ्य यथार्थ कुराकानी हामीले राखिराख्यौँ। कसैले कराउँदैमा, कसैले डर धम्की दिँदैमा हामी पछि हटेनौँ। पहिला पहिला लडाइँ युद्ध झैझगडा द्वन्द्वमा जान्थे भने अहिले सामाजिक सञ्जालबाट हामी हाम्रा बाणहरू राखिरहन्छौँ। हामी नेपाली जनतालाई साथ सपोर्ट दिइराख्छौँ, नेपाली जनतालाई बुझाइराख्छौँ, यो गलत हो, यो सत्य हो, यो मान्छे ठिक हो, यो मान्छे गलत हो। गलत मान्छेलाई सही हो भनिदिन पर्ने, सही मान्छेलाई गलत भन्न पर्ने कसैले कमेन्ट गरिदिएको भरमा त्यस्तो नि हुन्छ? तपाईँहरू मान्नुहुन्छ साथीहरू? म चाहिँ मान्दिनँ, म चाहिँ मान्दै मान्दिनँ। हर्क साम्पाङलाई मैले जब बुझेँ तब साथ सपोर्ट गर्दैछु। साम्पाङको बारेमा आवाजहरू उठाइराखेको छु। धेरैले कमेन्टमा गाली गलौज गरिराखेका छन् भने कतिले तपाईँहरूलाई थाहा नै छ रिपोर्ट गरिराखेका छन्। केही समय अगाडि हर्क साम्पाङको फेसबुक पेज नै रिपोर्ट गरेर हटाएका थिए नि। त्यसै गरी हाम्रो च्यानल पनि हटाउन खोज्दैछन्, रिपोर्टका रिपोर्ट हानिराखेको छ। तर रिपोर्ट हानोस् कि कमेन्टमा गाली गरोस् कि जेसुकै भनोस्, हामी मान्दै मान्दैनौँ। म मान्दै मान्दैन। सत्यलाई सत्य भन्छु, माटोलाई माटो मान्छु मान्छु, उहाँको देशभक्ति आवाजलाई मान्छु मान्छु, देशभक्ति आवाजलाई साथ सपोर्ट दिनुपर्छ भनेर भन्छु भन्छु। तपाईँहरू पनि नआत्तिनु होला, मान्नु होला। अझ आरोप लगाइराखेका छन् क्युआर ग्याङको लिडर भनेर पनि आरोप लगाएका छन्। 2-4 हजार, 10-20 हजार, 50 हजार भए साथ सपोर्ट आफ्नै पैसा खर्च गर्न सकिन्छ अथवा खर्च गरेर विकास गर्न सकिन्छ। लाखौँ करोडौँको लागि त अरूले सपोर्ट गर्न पर्यो, साथ दिनै पर्यो, सहयोग गर्नै पर्यो नि। सहयोग नगरे कसरी विकास गर्ने? अनि सहयोग गरेर विकास गर्दै गर्दा, सहयोग गरेर विकास निर्माणका काम गर्दै गर्दा कसलाई के को टाउको दुख्यो? दार्चुलामा पुल बन्यो, पुल बन्दै गर्दा किन टाउको दुख्यो धेरैलाई? किन टाउको दुख्यो? दार्चुलावासीले त वाह वाह भनिराखेका छन् यति बेला साम्पाङलाई। अनि अर्को कुरो, सबैले साथ सपोर्ट सहयोग गरे मात्र हामीले भनेका कार्यहरू गर्न सक्छौँ। रूपक बासुलाई, रूपक पाण्डेलाई केही काम गर्न मन लाग्यो, कसैले सहयोग गर्यो भने मैले अर्को ठाउँमा विकास निर्माणका कार्य गर्न सक्छु। कसैले सहयोग पनि गरेनन् भने म एक्लैले त थोरै गर्न सक्छु, तर धेरै ठुलो काम गर्नको लागि त सहयोग गर्न पर्यो, पर्यो नि त, परेन र? त्यसैले साथीहरू, यो नभएको नभएको आरोप लगाएर कसैलाई गाली गर्नु, यताउति भन्नु, त्यो तपाईँहरूको मानवताले दिँदैन होला जस्तो लाग्छ। त्यसैले म तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, विकास गर्ने भनेको सहयोग साथ सपोर्ट हौसलाबाटै हो। सहयोग साथ सपोर्ट हौसलाबाटै हो। साथ सपोर्ट हौसला भएन भने त तपाईँ हामीले गर्न खोजेका कार्यहरू सफल हुँदैन। अनि अर्को कुरो, तपाईँ हामी सबैले साथ सपोर्ट हौसलाले गर्दा हामीले सोचेका कार्य विकास गर्न खोज्यौँ, विकासको काममा सपोर्ट साथ मिल्यो भने मात्र त्यो मान्छे खराब हुँदैन। तर कसैले साथ सपोर्ट हौसला नि नदिने, यताउति केही पनि नगर्ने हो भने देश चलाउने भइसकेपछि भ्रष्टाचार गर्नुपर्छ, लुट्नुपर्छ अथवा लुटिसकेपछि देश चलाउनेमा जानुपर्छ। तर सबैको साथ सपोर्ट सहयोग भयो भने कहिले पनि नराम्रो बन्नु पर्दैन। किनभने शासन सत्ता हाँक्ने बेलामा पनि ए मलाई करोड अर्ब खर्ब जति परे पनि जनताले साथ दिन्छन्, मैले भने जस्तो गर्न पाउँछु, के को लागि मैले गलत कार्य गर्नु भन्ने हुन्छ। त्यसैले तपाईँहरूले पनि बुझ्नु होला। मैले त बुझिसकेँ, मैले बुझेर तपाईँहरूलाई बुझाउँदैछु। एकदम राम्रो कार्य गरिरहेका छन् साम्पाङले। हामी करोडौँ जनताको आवाज उठाउनु पर्ने थियो, उठाइरहेका छन्। फेसबुकका भित्ताबाट, सांसद बैठकबाट, संसदबाट, सुकुम्बासी बस्तीमा गएर भनौँ अथवा जहाँ जानुपर्छ त्यहाँबाट आवाज उठाइरहेका छन्। आवाज उठाइरहेका साम्पाङलाई हामीले मान्नै पर्छ, किनकि सबै जनताले आएर आवाज उठाउन सक्दैनन्, पाउँदैनन्, भ्याउँदैनन्, मिल्दैन पनि। त्यसैले साम्पाङबाट मिलिरहेको छ, उहाँले आवाज उठाइरहेका छन्, उहाँको कुरा हामीले सुन्नुपर्छ। प्रतिपक्ष दलका कुरा सबैको सुन्नुपर्छ, किनभने यो लोकतन्त्र गणतन्त्रमा पक्ष विपक्ष हुन्छ। पक्षका कुरा विपक्षले गलत भयो भने काट्छ काट्छ, सहीलाई पनि गलत भन्यो भने हामी सबैले बुझौँ।
गलतलाई सही भन्नु हुँदैन, सहीलाई गलत भन्नु हुँदैन, सहीलाई सही गलतलाई गलत भनेर हामीले बुझ्नुपर्छ। अब गलत कुरोलाई पनि सही भनिराखेको छ भने त हामीले कसरी मान्ने, अथवा सही कुरोलाई गलत भनिरहेको छ भने त कसरी मान्ने, त्यो त मान्ने हुँदैन नि। तर सही कुरो छ भने सही, गलत छ भने गलत भन्नु पनि पर्छ। अब तपाईँहरूले कसरी बुझ्नु भएको छ, मैले चाहिँ एकदमै बुझिराखेको छु। हर्क साम्पाङ, साम्पाङमा ज्ञानको भण्डार छ, एकदमै ज्ञानको भण्डार छ साथीहरू। म चाहिँ एकदमै मान्छु, समर्थन पनि गर्छु। तपाईँहरू गर्नुहुन्छ या गर्नुहुन्न मलाई थाहा छैन, तर गर्नुपर्छ भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। किनभने उहाँले गरेका हरेक गतिविधिदेखि मेयरदेखि लिएर अहिले सांसद बनेकादेखि लिएर उहाँका बोली वचनदेखि लिएर उहाँका सबै कुरा एकदम जायज छ। नेपाली जनताले राख्नुपर्ने आवाज उहाँले राखिरहेका छन्, त्यसैले मान्छु। तपाईँहरू के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला, तर कमेन्टमा आएर जेपिटी लेख्ने कार्य नगर्नुहोला, रिपोर्ट हान्ने कार्य नगर्नुहोला, किनकि राम्रोलाई राम्रो भन्नुपर्छ, नराम्रोलाई नराम्रो भन्न जान्नु पर्दछ। जागिरे खाएर तलबे खाएर अब तपाईँहरू नराम्रो नचाहिँदा कुचुत्या कुचुत्या काम गर्नुहुन्छ भने त एक दिन तपाईँहरू पनि फेला पर्नुहुनेछ। अरू त के भन्नु मैले।